अभाव र आवश्यकताका कारण धेरै नेपालीहरू विदेशिन बाध्य छन्।
हामीले अब
आफ्नो आवश्यकता त एकातिर छ, तर पनि हाम्रो भिडियो हेरेर सहयोगको हात फैलाएको देख्दा मेरो मन गर्वले सगरमाथाको चुचुरो झैँ भएको छ।
धन्यवाद। म पनि पछि
यही त खास छ हामी नेपाली हुनुमा।
हिँड्छु नै होला। म पनि यसरी म जस्तो दुःखी भएर म पनि
नेपालीहरू जहाँ जहाँ भए पनि अरूको दुःख भने कहिले देख्न सक्दैनन्।
केही सहयोग रकमहरू पठाउनु भएको छ। भिडियो हालेको केही दिन मात्रै भएको छ।
रमेश बेगा हिजो सहयोग मिलेन भनेर आँसु खसाल्थे, तर आज कति ढुक्क छन् कि सबै नेपालीहरूले उनका लागि हातेमालो गर्दै सहयोग अभियान चलाइरहेका छन्।
विदेश जान्छन्, तर पनि विदेशमा गएर एउटा भिडियोको भरमा भिडियो हेरिरहँदाखेरि एउटा नेपालीले अर्को नेपालीको दुःख देख्न नसकेर म मार्फत
खुसीको आँसु भन्दै रमेशले मन थाम्न सकेनन्।
म सरस्वती नाम पढेर उहाँलाई दिन
सहयोगीहरूले गरेको सहयोग देख्दा पछि आफू ठिक भए पश्चात यस्तै दुःखमा परेकालाई सहयोग गर्ने बताए।
चलाउने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म पनि पछि तपाईँहरू जस्तै सायद उठेर हिँड्छु नै होला। म पनि यसरी म जस्तो दुःखी भएर म पनि सहयोग गर्छु। कति के गर्दा नि खै
हुन्छ
बिचरा रमेश एकैछिन सबै कुरा बिर्सेर हामीसँग म चाँडै ठिक हुन्छु भन्दै थिए।
तल म बाँचिरहेको छु र मलाई भर लागिरहेको छ तपाईँहरूको सहयोग। केही कम्ती सहयोगले पनि मलाई ठुलो राहत पुग्छ जस्तो मलाई।
के रमेशलाई चाँडै उपचार गर्नमा हामीले 200-400 सहयोग पनि गर्न सक्दैनौँ र?
होला तपाईँको भनेर हामीलाई भन्नुभएको छ। उहाँहरूको
रमेशलाई त्यो खाटबाट बाहिरी संसारमा हामी निकाल्न सक्दैनौँ र?
सुनेको हामी हेर्न पाउँछौँ भन्ने म एकदम आशामा छु। हुन्छ रमेशजी, तपाईँको स्वास्थ्य निकै नै चाँडै ठिक होस्।
भिडियो हेरेर कति सहयोगीहरू त घरसम्मै भेट्न जानुभयो र छोरालाई केही मिठाई, रमेशलाई फलफुल र केही आर्थिक सहयोग गर्नुभयो।
फ्रुटी आहा आहा, राख्नु राख्नु राख्नु
लिनु नानु भाइ, ल खानुहोस्। लुकाउनु खै कमाउनु भएको?
राख्नु राख्नु, सेवारो गर।
पक्कै पनि यो रकम हाम्रो लागि धेरै हो। यसरी नै सबैको साथ मिल्यो भने रमेशको उपचारमा ढिलाइ नहोला।
खै त सेवारो गरेको?
बिराम भएर सेवारो बिर्सेको।
अस्ति त मजाले झापाकी सहारा राई सहरमाया
यति मात्र होइन, हामीलाई धेरैभन्दा धेरै भगवान रूपी दर्शकहरूले सहयोग गर्ने प्रतिबद्धता समेत गर्नुभएको छ।
गनेर देखाइदिन्छु। 1000, 2000, 3000,
सबैलाई धन्यवाद र यो भिडियो सक्दो सेयर गरी रमेशका लागि अझ सहयोग जुटाउन मद्दत गर्नुहुन्छ भनी आशा गर्दछु।
60, 70, 80, 90, 95, 7394।
रमेशको आफ्नो भन्नु हामी नै त हो।
म तपाईँलाई नाम लिस्ट फेरि दिनेछु। त्यसै गरी अर्को रकम
भाइ तपाईँले नै पढेर यो चाहिँ सुनाइदिनु अनि।
म चाहिँ पढिदिन्छु, पैसा चाहिँ हजुरले उहाँको श्रीमतीलाई दिने कि उहाँले दिने?
नानी भाइकै हातमा दिनु होला। बिरामी हुँदा त मान्छे बिरामी
प्रदेश नम्बर 1, जिल्ला झापा, दमक नगरपालिका, वार्ड नम्बर 1 स्थित सुम्नीमा टोल विकास संस्थाले जिल्ला पाँचथर याङरूप गाउँपालिका वार्ड नम्बर 2 स्थायी ठेगाना भई हाल कमल गाउँपालिका वार्ड नम्बर 7 मा अस्थायी बसोबास गर्न आउनुभएका वर्ष
हजुर। वर्ष कति हो थाहा भएन कि
कति हो वर्ष 29 को रमेश लिम्बूलाई बत्ती जडान गर्ने क्रममा अचानक करेन्ट लागि बेहोस भई लड्दा मेरुदण्ड भाँचिन गई कम्मरदेखि मुनिको भाग नचल्ने अवस्था रहेको हुँदा निजले उपचार खर्च डाक्टरको के हो भनाइअनुसार रु 13 लाख भन्दा बढी लाग्ने भएकोले निजले आर्थिक स्थिति अत्यन्त निजको आर्थिक स्थिति अत्यन्त नाजुक रहेको हुँदा विभिन्न सङ्घ संस्था तथा व्यक्तिगत मार्फत सहयोग जुटाउने क्रममा यस संस्थाले पनि उपचार सहयोगको निम्ति संस्थाको सम्पूर्ण सदस्यहरू मार्फत आर्थिक सङ्कलन गरी रु 10,605 प्रदान गरिएको छ।
भनाइअनुसारले
यो सुम्निमा टोल विकास संस्था निज रमेश लिम्बूको यथाशीघ्र स्वास्थ्य लाभ भई कार्यमा पुनर्स्थापित होस् भनी कामना गर्दछ। कोषाध्यक्ष पुष्पा लिम्बू दमक 1, सचिव यामबहादुर राई दमक 1, अध्यक्ष यमुना योगी दमक 1। हुन्छ, अब यो पैसा चाहिँ उहाँलाई दिँदै हुन्छ। हजुरहरू पनि जानु।
त्यहाँ राम्रो होस् भाइ।
लु है भाइ, राम्ररी अब तपाईँलाई सहयोग आओस् अरूतिरबाट पनि होइन, राम्रो होस्।
राम्रो होस् है। हामीले अब धेरै धेरै सहयोग
हुन्छ दिदी, तपाईँहरूलाई
अब धेरै सहयोग गर्न सकेनौँ हामी, अब
हाम्रो
हुन्छ दिदी, यसरी थोर थोरै तपाईँहरूको इच्छा मनले गर्दाखेरि मलाई सहयोग गर्नुभयो, त्यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
जति भए पनि होइन।
म पनि पछि तपाईँहरू जस्तै सायद उठेर हिँड्छु नै होला। म पनि यसरी म जस्तो दुःखीहरूले म पनि सहयोग गर्छु।
र हाम्रो धेरै धेरै कामना तपाईँको छिटै स्वास्थ्यको निको
छिटै निको होस् होइन।
तपाईँको खुट्टा चाहिँ काट्नु नपरोस् छिटो।
होस् होइन, काट्नु नपरोस्। र जहाँ जुनै हस्पिटल गए पनि हाम्रो चाहिँ कामना छ हस्पिटलले पनि तपाईँलाई केही सहयोग गरोस् र केही उपलब्धि गरोस् भन्ने। अनि अरू सङ्घ संस्थाहरूले पनि अब हामी जस्तै थोरै रकमले पनि तपाईँको स्वास्थ्यको लाभ होस्, तपाईँले तपाईँको बालबच्चा तपाईँको श्रीमतीलाई राखेर सँगै बस्न पाइयोस्, हिँडडुल गर्न होस् भन्ने हाम्रो चाहिँ कामना छ। यति भन्दै हामी दुई शब्द यहीँ टुङ्गाउँछौँ।
अरूले पनि सहयोग गर्न सकोस्।
राम्रो राम्रो होस्।
हामीले त अब थोरै थोरैले पनि भए पनि अब होइन, थोरै थोरै नै सहयोग गरेर भए पनि अब सबैको सहयोगी मनहरू बढोस् अगाडि होइन, त्यही हामी पनि शुभकामना।
अरू अरू
र भाइ छिटो हिँड्नु सक्नुहोस् गर्छौँ।
हुन्छ दिदी, तपाईँहरूको शुभकामनाहरू मलाई उनै भओस् लागोस् र म पनि तपाईँहरू जस्तै केही म पनि दुःखीहरूलाई सहयोग गर्न चाहन्छु निको भएपछि, त्यही नै मेरो चाहिँ लक्ष्य छ।
अब हुनु पर्यो नि, सबैले सहयोग गर्छ तपाईँलाई।
अन्त सबैको सहयोगी मनहरू बढोस्।
सबैको सहयोगी पर्छ, हरेस बन्द
मनले हरेस नखानु,
हरेस खानु हुँदैन।
नखानुहोस्।
नखानु, निको होइन्छ, निको भएर केही गर्नुपर्छ
अब कस्ता कस्ता त निको भएको छ होइन।
भएको छ, अब तपाईँ पनि अब हुन्छ, सबैले यसरी नै सहयोग गर्यो भने अब किन हुँदैन?
होइन। अब सानो सानो छ, यसरी नै अब सबैजनाले तपाईँको निम्तिमा सहयोग आओस् भन्ने हाम्रो चाहिँ कामना छ। अब होइन,
भोलि पर्सि युट्युबमा चाहिँ यसो हिँडेको देख्न पाऊँ होइन, तपाईँको राम्रो हुँदै गएको हामीले भिडियोमा चाहिँ हेर्न पाऊँ।
अब भिडियोमा हेरेर हामी पनि
घुम्दै पनि आउन सक्नुहुन्छ। हाम्रो घर यहीँ दमकै हो।
भिडियोमा हेरेर हामी पनि आइयो होइन।
दमकबाट सिधा नगरपालिकादेखि पूर्वपट्टि पर्छ, कुनै टाढा छैन, नजिकै हो।
अन्त हुन्छ, तपाईँको खुट्टाहरू त त्यस्तो जलेको त छैन, त्यो मृत्युदण्ड भाँचेकोले गर्दाखेरि चाहिँ त्यो नचलेको अवस्था।
जलेको त छैन दिदी, मेरुदण्ड भाँचेकोले गर्दाखेरि खुट्टा नचलेको हो कि कस्तो। अब त खै छुको के अरे औँला हल्लिनु पर्ने।
हेर्नुहुन्छ होला नि त, हेर्नु नि।
हुन्छ होला।
अब दिसा पिसा गएको पनि थाहा नहुँदो रहेछ, कति गाह्रो है।
दिसा पिसाब गएको
लिक्विड भएको छ नि,
तातो त तातै रहेछ होइन, तातै हुँदो रहेछ, नचल्ने चाहिँ एकदम।
तातै छ हौ।
तातो रहेछ।
यो छिटै उपचार पुग्यो भने निको हुन्छ।
अनि यसलाई मालिस तेलहरू दिएको छ कि छैन?
छैन दिदी, त्योहरू दिएको अस्ति चाहिँ दिएको थियो, त्योहरू चाहिँ सबै उ गरिसकेर अनि हिजो अस्ति जाँदा चाहिँ दिएन औषधि।
मालिस गरेर पनि आखिर जाँदै निको हुँदैन है।
अब फेरि अर्कोचोटि जानुपर्ने चाहिँ बाह्र
अन्त नि यो माथि नै, यो माथि कहिले काम यो नगरेको भएपछि।
हुन्छ भाइ, तपाईँको ठिक हुन्छ। यसरी नै अब सहयोगी हातहरू बढ्छ होला होइन, अब बढोस् पनि।
तर अब।
अब तपाईँको चाहिँ के गर्नुपर्छ होइन, उहाँहरूले पनि अलिक अगाडि बढाइदिनुहोस् होइन, भाइहरूले पनि।
पत्रकारहरूले त बढाइदिने हो, हामी त हेर्ने मात्रै, केही हामीसँग छैन अब
त्यही त, हामी त अब
हुन्छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
मिडिया।
सुम्निमा टोल विकास संस्थालाई होइन, हाम्रो भिडियो हेरेर यहाँसम्म सहयोग गर्न आउनुभयो। आँखै अगाडि देख्नु भएको छ हाम्रो रमेशजीलाई। धेरै समय त भएको छैन, भर्खर भर्खरै मात्रै उहाँ यसरी थलिनु भएको छ भनौँ। तपाईँहरूलाई पनि विशेष धन्यवाद छ, हाम्रो भिडियो हेरेर विश्वास गरेर रमेश बेगालाई पनि सहयोग गर्छु भनेर यहाँसम्म आउनुभयो है। हजुरहरूलाई विशेष धन्यवाद छ।
हुन्छ, धन्यवाद।
यसै गरी मसँग पनि केही सहयोग रकमहरू पठाउनु भएको छ। भिडियो हालेको केही दिन मात्रै भएको छ। देश तथा विदेशबाट सम्पूर्ण नेपालीहरूले हेरेर सहयोग पठाउनु भएको छ। निकै खुसी लाग्छ यसरी आफ्नो अभाव र आफ्नो सपना साकार गर्नका लागि नेपालीहरू विदेश जान्छन्, तर पनि विदेशमा गएर एउटा भिडियोको भरमा भिडियो हेरिरहँदाखेरि एउटा नेपालीले अर्को नेपालीको दुःख देख्न नसकेर म मार्फत केही सहयोग रकम पठाउनु भएको छ। म सरस्वती नाम पढेर उहाँलाई दिन चाहेँ। धुलाबारी झापाकी सहारा राई, सहरमाया भुजेल राई हुनुहुन्छ। हाल कुवेतबाट 7394 पैसा छ। यो म तपाईँलाई गनेर देखाइदिन्छु। 1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 100, 200, 300, 50, 60, 70, 80, 90, 95, 7394 95 भनौँ। यो रमेशजीलाई दिन चाहेँ। म तपाईँलाई नाम लिस्ट फेरि दिनेछु। त्यसै गरी अर्को रकम छ मसँग पेप्सीकोला काठमाडौँकी उर्मिला ठकुरी भट्टराई हाल साइप्रसबाट मलाई 5000 रकम पठाउनु भएको थियो। 1000, 2000, 3000, 4000, 5000, यो पनि छुट्टै हो, यो पनि रमेशजीलाई दिन चाहेँ। र मलाई अर्को त्यसै गरी झापाकी विष्णु सामेखाम हुनुहुन्छ, हाल हङकङबाट 44,415 रुपियाँ छ। यो पैसा चाहिँ अलिक लामो भएको कारणले आफै गर्नुहोला रमेशजी, यो मैले स्लिपसहित दिएको छु हजुरलाई। 44,415 हुन्छ, यो पनि राख्नुहोस्। जम्मा मैले आज रकम बुझाएको तपाईँहरूलाई 3जनाले व्यक्तिगत सहयोग गर्नुभएको र एकजना संस्थाबाट छुट्टै गर्नुभएको छ। जम्मा 4जनाको सहयोग आएको छ। अरू विभिन्न ठाउँबाट मलाई विभिन्न देशबाट अझै सहयोग गर्छु भाइ, मेरो सेलरी यति यति तारिकमा आउँदैछ, म पनि सहयोग गर्न चाहन्छु भनेर भन्नुभएको छ। हामी आशा गर्छौँ उहाँहरूले पक्कै पनि सहयोग गर्नुहुन्छ। त्यसै गरी धेरैजनाले रमेशजीको नम्बर पनि माग्नु भएको थियो मलाई फोन गरेर, व्यक्तिगत रूपमा उहाँलाई पनि धेरै सहयोग गर्नुभयो होला। उहाँ सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु र यो सानो सहयोग रकम मैले लिएर आएको छु आज। यसै गरी भोलि पनि आउनेछु, पर्सि पनि आउनेछु, निरन्तर रूपमा यो सहयोग रकम जारी हुनेछ होला।
दाइ ऊको पनि यो अघि टिपेको पनि भनिदिनुहोस् न, त्यो ठेगाना हुनेहरूको त्यहाँ भनिरहेको
हुन्छ, म पनि भनिदिन्छु। रमेशजीलाई व्यक्तिगत रूपमा उहाँलाई नै फोन गरेर केही मनकारी दर्शकहरूले, मनकारी समाजसेवीहरूले पैसा पठाउनु भएको रहेछ। म नाम सरस्वती पढ्न चाहे। चतुर्मान बेगा हङकङबाट 5000, दीपक नेम्वाङ झापा बुधबारेबाट 10,000, त्यसै गरी विष्णुमाया ताङ के हो तुम्बाम्फे पाँचथर
थियो। चोकमा गयो
चोकमागुबाट 3000 र के छ
क्यानाडा होला, उहाँको दाइको नाम चाहिँ थाहा भएन।
होइन अर्को यहाँ भाउजू,
ए अँ, भाउजू बिर्तामोड भनेको उसको नाम मलाई थाहा भएन क्या, आउनु भएको थियो, मैले
ए उहाँ आउनु भएको रहेछ, यहाँ सहयोग गर्नुभएको रहेछ, यहाँ भेटेरै आउनुभयो, भेटेरै बिर्तामोडको भाउजू हुनुहुँदो रहेछ।
भेटेर नै आएको थियो।
20,000 सहयोग गर्नुभएको रहेछ उहाँले। त्यसै गरी क्यानाडाबाट पनि सहयोग गर्नुभएको रहेछ। यहाँ मैले नाम देखेको छैन, नाम पछि मलाई दिनुहोला। 10,000 सहयोग गर्नुभएको रहेछ यहाँ पनि जम्मा। हुन्छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद। रमेशजीको स्थिति देखेर यसरी सहयोग गरिदिनु भयो, त्यसको लागि हामी एकदमै मनबाट नै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हाम्रो भिडियो सेयर गरिदिनु होला, अरू पनि दर्शक श्रोताको हातमा पुर्याइदिनु होला, किनभने रमेशजीलाई आवश्यकता छ पैसाको। पैसाको अभावले गर्दाखेरि उहाँको खुट्टासम्म काटिने अवस्थामा पनि जान सक्छ। शरीरको एउटा खुट्टा नै नहुँदा हामी कल्पना पनि गर्न सक्दैनौँ भइरहेको खुट्टा काटिँदा। धन्यवाद छ सबैलाई, सम्पूर्णलाई धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। रमेशजी, छिट्टै नै तपाईँको स्वास्थ्यमा सुधार आएको हामीले सुन्न पाऊँ। अहिले कस्तो छ हजुरलाई?
अहिले पहिलेको जस्तो नै छ, यस्तो उयो छुकहरू केहरू थाहा हुँदैन, खुट्टा औँलाहरू चल्दैन, चलाउने प्रयास गर्दा पनि उयो चल्दैन नै। कति के गर्दा नि खै अब त्यही तपाईँहरूले सबैले अब ठिक बिस्तारै हुन्छ भन्छ, त्यही आश लागिरहेछ मलाई चाहिँ।
हुन्छ
र तपाईँहरूको सहयोग आशालाई म बाँचिराखेको छु र मलाई भर लागिरहेछ तपाईँहरूको सहयोग। केही कम्ती सहयोगले पनि मलाई ठुलो राहत पुग्छ जस्तो मलाई मनमा महसुस भइसकेको छ।
बिएमसीमा भन्दा त काठमाडौँ नै लगेर दबाई गर्दा चाहिँ राम्रो हुन्छ के।
हुन्छ रमेशजी, नरुनु होला, तपाईँको अमूल्य आँसु यसरी अहिले नचुहाउनु होला।
बिएमसीमा त पैसै मात्रै उयोहरू हुन्छ। सरकारी हस्पिटलहरू छ नि काठमाडौँमा पनि।
विभिन्न लाखौँ दर्शक, लाखौँ शुभचिन्तकहरूको आशीर्वाद तपाईँको शिरमा छ। धेरैले सहयोग गर्ने भनेर हामीलाई भन्नुभएको छ। उहाँहरूको सहयोगका कारण, उहाँको आशीर्वादका कारण तपाईँको स्वास्थ्य स्थिति एकदम सुनेको हामी हेर्न पाउँछौँ भन्ने म एकदम आशामा छु। हुन्छ रमेशजी, तपाईँको स्वास्थ्य निकै नै चाँडै ठिक होस्, नरुनु होला है, नरुनु, किनभने धेरैभन्दा धेरै दर्शकले तपाईँलाई अझै पनि सहयोग गर्छु भन्दै हामीलाई फोन आइरहेछ, तपाईँलाई व्यक्तिगत रूपमा पनि फोन आइरहेको होला। रमेशजी कृपया नरुनु होला, रोयो भने आफू कमजोर भइन्छ। तपाईँले देखिहाल्नुभयो हामीले भिडियो हालेको केही दिन मात्रै भयो, 4-5 दिनभित्रमा यत्रो ठुलो सहयोग आउनु भनेको पक्कै पनि एकदम उदाहरणीय काम हो। सम्पूर्ण नेपालीहरूलाई धन्यवाद, जसले सहयोग गर्नुभयो उहाँलाई पनि धन्यवाद, जसले भिडियो सेयर गर्नुभयो उहाँलाई झन् धेरै धन्यवाद। हुन्छ, आजको वस्तुस्थितिबारे हामीले उहाँसँग बुझिहाल्यौँ र केही सहयोग लिएर आएको थियौँ हामी। कसैलाई केही भन्नु मन छ भने भन्न सक्नुहुन्छ हजुरहरू।
हाम्रो पनि त्यही हो कामना, भाइको अब छिटै भाइ चाहिँ राम्रो भएर तन्दुरुस्त भएर उहाँको परिवार उहाँको फ्यामिलीहरूसँग रमाएर बस्ने स्थिति होस्। र अब यहाँदेखि लिएर उहाँलाई यताउतिको उपचारले भएन भने काठमाडौँतिर लगेर भए पनि त्यो लगेको हस्पिटलले पनि उहाँलाई केही सहयोग गरोस् र निको पारोस् भन्ने हाम्रो कामना छ।
हुन्छ, धन्यवाद हजुरलाई पनि।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.